आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
विश्वास बाँडचुँड गर्दा लाग्ने डरमाथि विजय पाउनु। जय मसीह। आज मंगलवार असोज 1 गते सेप्टेम्बर 17 तारिक। आजको बाइबल खण्ड मत्तीको पुस्तक 10 अध्यायको 32 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। अरूसँग प्रभावकारी रूपमा आफ्नो विश्वास बाँडचुँड गर्न तपाईले यी तीनवटा अवरोध पार गर्नुपर्छ। पहिलो, तपाई आफ्नै मुक्तिको बारेमा निश्चित हुनुपर्छ। यूहन्नाले लेखेका छन्, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 10 देखि 11 र 13 पदमा हेर्न सक्नुहुन्छ। दोस्रो, तपाईले आफूलाई इन्कार गरिएला भन्ने डरलाई जित्नुपर्छ। यसको अर्थ तपाईको डरको जरासम्म पुग्नु हो, जुन अहंकार हो। जब आत्म संरक्षण र स्वार्थलाई क्रुसमा टाँगिन्छ तब मात्रै तपाईले बिना डर ख्रीष्टलाई चिनाउन सक्नुहुन्छ। येशूले भन्नुभयो, जसलाई म पठाउँदछु उसलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ। यो कुरा तपाईले यूहन्नाको पुस्तक 13 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। आफ्नै बारेमा धेरै चिन्तित नहुनुहोस्। यदि कसैले तपाईलाई इन्कार गर्यो भने तपाईले उसको इज्जत मात्रै गुमाउन सक्नुहुन्छ, तर यदि तिनीहरूले येशूलाई इन्कार गर्छन् भने तिनीहरूले आफ्नो प्राण गुमाउनेछन्। तेस्रो, सुसमाचार बाँडचुँड गर्न तपाईले बुद्धि प्रयोग गर्नुपर्छ। जसले मानिसहरूलाई उद्धारमा ल्याउँछ त्यो बुद्धिमान हो। यो कुरा तपाईले हितोपदेशको पुस्तक 11 अध्यायको 30 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वरले दुवैतर्फका व्यक्तिमा काम गर्न सक्नुहुन्छ। उहाँले तपाईको श्रोताको हृदय तयार गर्न सक्नुहुन्छ ताकि तपाईले भन्नुभएको कुराप्रति उनीहरू खुल्ला बन्छन् अनि उनीहरूसँग बोल्नका लागि उहाँले तपाईलाई सही शब्दहरू र सही विधि दिन सक्नुहुन्छ। येशूले भन्नुभयो, सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। यो कुरा तपाईले यूहन्नाको पुस्तक 14 अध्यायको 26 पदमा हेर्न सक्नुहुन्छ। सुसमाचार सुनाउनका लागि तपाई पवित्र आत्मामा भर पर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।